पक्कै पनि दर्शकवृन्द, अधिकारको सवाल कागजी प्रतिबद्धताले मात्र पूरा हुन सक्दैन। यसका लागि व्यावहारिक कार्यान्वयनको जरुरत छ। यही आश्रय सहितको रिपोर्टपछि अब लागौं जलवायु परिवर्तन र अनुकूलनको आवश्यकता सम्बन्धी यो अर्को सामग्रीतर्फ।
नेपाल विविधतायुक्त हावापानी र भूधरातल भएको मुलुक हो। बहुसंख्यक जनता कृषि पेसालाई जीवन निर्वाहको मुख्य पेसा मान्छन्, तर बढ्दो जलवायु परिवर्तनका कारण कृषि क्षेत्र प्रभावित बन्न थालेको छ। जलवायु परिवर्तनको गतिलाई कम गर्न कठिन छ, तर परिवर्तित जलवायुसँग हाम्रा क्रियाकलापहरूलाई अनुकूलित हुने गरी सञ्चालन गर्न सकिए यसको असरबाट बच्न सकिन्छ। नेपालमा जलवायु अनुकूलनको अभ्यासहरू भने सुरु भइसकेका छन्। यो अभ्यासमा कारितास नेपालका कार्यक्रमहरू प्रभावकारी साबित भएका छन्।
कृषि प्रणाली, कृषि प्रक्रियाहरू र प्र्याक्टिसेसहरूको छनौट गरेर उहाँहरूलाई चाहिँ अनुकूलन गर्ने उपायहरूको जानकारी लिन सक्ने बनाएर उहाँहरूलाई अगाडि बढाउन चाहिँ कारितास नेपालले सकेको छ। यस प्रक्रियामा उहाँहरूले विशेष रूपमा, स्थानीय रूपमा, सामूहिक रूपमा पनि अनुसन्धान गर्नुभएको छ, धान बालीको, गहुँ बालीको र तरकारी बालीको, र साथसाथै व्यक्तिगत रूपमा पनि अनुसन्धान गर्नुभएको छ। यसरी सामूहिक रूपमा र व्यक्तिगत रूपमा अनुसन्धान गरेर अन्तमा उहाँहरूले चाहिँ आफूलाई राम्रो लागेको अनुकूलन गर्नलाई सुहाउँदो जात, बाली र कृषि प्रणालीहरूलाई अपनाएर अगाडि बढिराख्नु भएको छ।
कारितासले आफ्नो मुख्य कार्यक्षेत्रमध्ये जलवायु परिवर्तन अनुकूलनलाई प्राथमिकताका साथ अघि बढाइरहेको छ। जलवायु परिवर्तनको सन्दर्भमा साना कृषि प्रणालीको सबलीकरण परियोजना यस्तै एउटा अनुकूलन अभ्यासको नमुना हो। युरोपियन युनियन र कारितासको सहयोगमा सन् 2010 देखि नेपालका 4 जिल्लाहरू कास्की, नवलपरासी, बर्दिया र सुर्खेतका 30 गाविसमा सञ्चालन गरिएको परियोजनाको अवधि हालै सम्पन्न भएको छ। 5 वर्षसम्म सञ्चालित परियोजनाले कृषकहरूलाई परिवर्तित जलवायुसँग अनुकूलन हुने प्रकारको खेती प्रणाली सम्बन्धी अनुसन्धान र प्रयोग गर्न सघाउ पुर्याएको थियो। परियोजना समापन समारोहमा आफ्ना अनुभव साट्ने क्रममा पूर्व निर्धारित उद्देश्यहरू पूरा गर्न परियोजना सफल भएको बताइएको छ।
जो महिलाहरू कहिले पनि बाहिर ननिस्किने उहाँहरू चाहिँ उहाँहरूको आत्मविश्वास बढेको छ। उहाँहरू आफैले चाहिँ सानातिना चाहिँ अब अनुसन्धानका कार्यक्रमहरू आफैले गर्न सक्ने भएका छन्। आफ्नो सङ्गठित रूपमा चाहिँ अधिकार माग गर्ने, जस्तै जिल्ला कृषि विकास कार्यालयहरू भयो, अब अरू सम्बन्धित निकायहरूमा चाहिँ आफ्नो अधिकारहरू के छ भन्ने खाले यिनीहरू चाहिँ किसानहरूले चाहिँ सिकेका छन्। र पछिल्लो सन्दर्भमा यो जलवायु परिवर्तनको सन्दर्भमा अब हामीले जलवायु परिवर्तनलाई नै परिवर्तन त गर्न सक्दैनौँ, अब हामी आफै परिवर्तन हुनुपर्छ भन्ने जस्तो चाहिँ उहाँहरूको एउटा प्रमुख सिकाइ चाहिँ यही हो जस्तो मलाई लाग्छ।
यो अभियानलाई साफिन परियोजनाको नाम दिँदै नेपालसँगै भारत र बङ्गलादेशमा समेत सञ्चालन गरिएको थियो। तर कतिपय सन्दर्भमा विकासका नयाँ प्रयोग र अभ्यासहरू परियोजनाको समाप्तिसँगै निष्प्रभावी बन्ने गरेको भन्दै आलोचना समेत हुने गरेको छ। कारितासले साफिन परियोजना मार्फत सुरु गरेको कृषिको आधुनिकीकरण र नयाँ प्रयोग दिगो हुने विश्वास गरिएको छ।
हामीसँग उहाँहरूले के प्रतिबद्धता देखाउनु भएको छ भनेपछि हामी मासिक रूपमा बैठक बसिरहेको अवस्था, बचत गरिरहेको अवस्था र जिल्ला कृषि विकास कार्यालयमा दर्ता भएको अवस्था र आइपिएम नेटवर्कमा अब हामी आबद्ध भएको सन्दर्भ र सवालमा हामी यो कामलाई निरन्तरता दिन्छौँ। साबिन परियोजनाले जे राम्रो चाहिँ परीक्षणबाट अनुसन्धानबाट निकालेको छ त्यो परीक्षणको नतिजाहरूलाई, राम्रो नतिजाहरूलाई यो परिवर्तित जलवायु परिवर्तन सन्दर्भमा हामी समूह सदस्य बाहेक अरू समूह सदस्यहरूलाई, छिमेकीका किसान दाजुभाइहरूलाई जो यो समूह अथवा यो तालिम अथवा यो कार्यक्रमको घेराभित्र पर्नु भएन यो 5 वर्षको दौरानमा र त्यस्तो ठाउँमा गएर र मासिक बैठकको बेलामा उहाँहरूलाई बोलाएर र आफै पनि हामी खेती गर्ने सिन उहाँहरूकोमा गएर चाहिँ हामी यो जुन नयाँ चाहिँ उपलब्धि छ, नयाँ परीक्षणको रिजल्ट छ, त्यो चाहिँ हामी सेयर गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता देखाउनु भएको छ।
कार्यक्रममा प्रत्यक्ष सहभागी किसानहरूले परियोजना सम्पन्न भएपछि पनि सुरु गरिएका कार्यक्रमहरूलाई निरन्तरता दिने बताएका छन्। साफिन परियोजनाले कृषकहरूलाई नयाँ कृषि प्रविधि र कृषि सामग्री दुवै उपलब्ध गराएपछि उनीहरूमा यो आत्मविश्वास बढेको हो।
अब यो संस्थाले छोडेर गए पनि आफ्नो कामलाई चाहिँ निरन्तरता दिँदै जान्छौँ। सक्रिय रूपमा बचत पनि गरिराखेको छ। बचतको पैसाबाट जो अलि निम्न आय स्तर भएको मान्छे छ, उसले त्यो पैसा लगेर आय आर्जनको काममा लगाउँछ, उसलाई सपोर्ट गर्छौँ हामीले।
जुन कारितास नेपालले हामीलाई तरकारी कति आइटम दियो भनेर हामीले अवलोकन गर्दा 40 आइटम ल्याएको तरकारीको चाहिँ नाम फेला पार्यो। त्यसमा हामीले सिजन सिजनले बर्खे कुन हो, हिउँदे कुन हो, अफ सिजन कुन हो, सिजन कुन हो, यो वर्षामा हुने, सुक्खामा हुने, टनेलाभित्र हुने, यी सब परीक्षण हामीले गरेर हामीले चाहिँ कन्टिन्यू हामीले तरकारी चाहिँ जस बाह्रै महिना हामीले किन्नु परेको नै छैन।
विशेषतः परियोजनाले स्थानीय कृषकहरूको सक्रियता र प्रत्यक्ष सहभागितामा आफ्ना कार्यक्रमहरू अघि बढाएको थियो। गाउँ तहमा किसानलाई सघाउनका लागि ग्रामीण अनुसन्धान सहायकहरूको परिचालन गरिएको थियो। यसैगरी कृषि अनुसन्धान परिषद, विभिन्न कृषि क्याम्पस र कृषि विज्ञहरूसँगको निरन्तर समन्वय र अन्तर्क्रियामा कार्यक्रम सञ्चालन गरिएकाले यसको नतिजा प्रभावकारी भएको थियो।
किसान सहभागीहरूलाई प्रत्यक्ष सहभागी गराएर अनि उहाँहरूलाई चाहिँ अब बोटमा धानहरू, गहुँहरू सबैमा चाहिँ आइसा लिनेदेखि लिएर बोटको उचाइ नाप्नेदेखि लिएर सरा गर्नेदेखि लिएर कुन किसिमका रोगहरूसँग चाहिँ समस्याहरू देखिन्छन् अनि त्यसको निवारणका उपायहरू सिकाउँदै गरेर चाहिँ अनि जातमा कुन जात चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ हामीले त्यसरी परीक्षण गरेका थियौँ।
हामीले किसानहरूलाई चाहिँ यो ट्रायलहरू, अनुसन्धानहरू चाहिँ गर्थ्यौँ अनि त्यसपछि विभिन्न किसिमका कृषि अनुसन्धानहरू गरियो। अनि त्यसपछि उहाँहरूलाई चाहिँ यो सुक्खा ठाउँहरूमा हामीले कसरी उत्पादन लिन सकिन्छ हैन, यो पछिल्लो समयमा जलवायु परिवर्तन भनेर धेरै कुराहरू आइरहेका छन्, कसरी यो जलवायु परिवर्तनसँग चाहिँ किसानहरू अनुकूलित हुन सक्छन् र अब यो सुक्खा ठाउँबाट पनि हामीले खाद्य सुरक्षाको लागि कसरी काम गर्न सकिन्छ भनेर चाहिँ हामीले एवेरनेसको प्रोग्रामहरू हेऱ्यौँ।
परियोजना समापन कार्यक्रमका उपस्थित सरकारवालाहरूले कार्यक्रम कार्यान्वयनका अनुभव र चुनौतीका बारेमा छलफल गरेका थिए। परियोजनालाई सफल बनाउन प्रभावकारी भूमिका खेलेको भन्दै कर्मचारी तथा कृषकहरूलाई सम्मान पत्र समेत प्रदान गरिएको थियो।
यो कार्यक्रममा युरोपियन युनियन र कारितास अस्ट्रियाले हामीलाई सहयोग गरेको छ र हामीलाई खास गरी युरोपियन युनियन र अस्ट्रियालाई धेरै धेरै धन्यवाद छ। र यो कार्यक्रमको सिलसिलामा हामीले सरकारी निकाय, कृषि मन्त्रालयका बालवाला र पहिलेका विज्ञहरू र साथसाथै नार्कका साइन्टिस्टहरू उहाँहरूको धेरै सहयोग पायौँ र साथसाथै रामपुर क्याम्पसका प्रोफेसर साथीहरू, केयु क्याम्पसका प्रोफेसर साथीहरूको पनि धेरै सहयोग पायौँ र यहाँ उहाँहरू सबैलाई र राइट टु फुड नेटवर्कको साथीहरूको पनि धेरै सहयोग पायौँ र उहाँहरू सबैलाई हाम्रो धन्यवाद छ।
कारितासले प्रस्तुत गरेको यो विकासको नमुना निकै प्रभावकारी साबित भएको छ, तर सीमित क्षेत्रमा सञ्चालित परियोजनाले देशैभरिको आवश्यकता पूरा गर्न सक्दैन। यसका लागि अभ्यासबाट प्रभावकारी साबित भएका नमुना प्रयोगको विस्तार गरिनु जरुरी छ। तब मात्र परिवर्तित जलवायुसँग अनुकूलन हुने गरी हाम्रा कृषि प्रणालीहरूलाई सुचारू गर्न सकिन्छ।